जय गोर्खा सबैलाई। र तपाईँहरूलाई थाहा छ, तपाईँहरूले इच्छा गर्दा नगर्दा पनि जिटिए चुनाव गराइ छाड्यो 2022मा। त्यति बेला जिटिए चुनावमा प्रतियोगिताहरू कतिजना थियो थाहा छ तपाईँहरूलाई? 277जना। सरकारको 5वटा नोमिनेसन छोडेर 40वटा सिटको लागि मात्रै 277जना। कम्ती हो, पहाडभरि 277जना क्यान्डिडेट्सहरू हार्नु त हार्यो, तर जिटिए चुनाव लड्नुको लागि चाहिँ त्यत्रो होहोरी लाग्दो रहेछ त, आँट पुग्दो रहेछ त चुनाव लड्नुको लागि। त्यसको बादमा चाहिँ मैले किन यो सब कुरा गरेँ भन्दाखेरि चाहिँ जिटिए थापेकोदेखि यता पहाडमा जति पनि समस्या आइपर्यो, हेर्नुहोस् समस्या कसरी आयो अनि के के गर्यो। र जिटिए चुनावको कुरा गर्दाखेरि जित्यो, लड्नेले लड्यो, जित्नेले जित्यो, अनित थापाको पार्टीले सरकार बसायो। विपक्षी हामी बस्छौँ, जिटिएमा धाँधली गर्नु दिँदैनौँ, जिटिएले सठिक काम गर्छ गर्दैन हामी दबाउ दिन्छौँ भन्ने विपक्षी दलको भूमिका निभाउने अजय एडवर्डको पार्टी थियो, जसले 8वटा सिट हासिल गरेको थियो जिटिए सभामा। त्यस पश्चात कतिवटा मिटिङ भयो जिटिएको, अत्तो पत्तो छैन। जिटिएको रुल कानुन थोत्रे व्यवस्था हेनतेन भनिरहोस्, हो थोत्रे नै हो, चल्नु चलेको छैन, तर जे जस्तो भए पनि एउटा अपाङ्ग भए पनि व्यवस्था त छ यहाँनिर। त्यही अपाङ्ग व्यवस्था सरकारले यहाँ दिएकै खण्डमा त्यही अपाङ्ग व्यवस्थाकै माध्यमबाट त सरकार समक्ष त जनताको लागि त आवाज उठाउनुपर्छ, कार्य गर्नुपर्छ। जिटिए चुनाव भएको बाद के के भयो हेर्नुहोस्। टिस्टा आपदा के गर्यो, सबैजना मैदानमा एटलिस्ट हामी गर्दैछौँ है भन्ने टाइपको। दार्जिलिङमा कुटपिट भयो, डुवर्समा हेला होचो भयो हाम्रो छोरी चेलीलाई, दार्जिलिङ अस्पतालमा मरौ काण्डहरू धरी भयो डक्टरको लापरवाहीले। फेरि दार्जिलिङ अस्पतालमै दुर्व्यवहार पनि भयो। फेरि कालिम्पोङको इच्छेमा रेलीपट्टि जमिन धस्किने खनन कार्य, माइनिङ, यो सबै क्लजेसहरू कागजपत्रहरू देखाउनेले त देखाउँछ जिटिएमा क्षमता छ, जिटिएको हिस्सा हो माइनिङहरू भन्ने। त्यसमा पनि नेताहरू हरेक काण्डमा फिल्डमा चाहिँ कुद्छ जनताको अगाडि देखाउन हामी छौँ भन्ने, तर सठिक उनीहरूको दायरा अनि उनीहरूको पावर युटिलाइज गरेको छ ठिक ठाउँमा। आज मैले किन भन्नु पर्यो भन्दाखेरि चाहिँ जिटिए चलाउने अनित थापा अनि अनित थापाको सभासदहरू मात्रै होइन, विनय तामाङ दाजु हेर्नुहोस्, इन्डिपेन्डेन्ट होइन विनय तामाङ दाजु, सभासदै होइन। कालिम्पोङको पाल्देन तामाङ इन्डिपेन्डेन्टै होइन, सभासदै, उसकै समष्टिमा अहिले रेलीको काण्ड भइरहेछ। अजय एडवर्ड हाम्रो पार्टीको अध्यक्ष, ऊ पनि सभासदै हो, ऊ सँगसँगै हाम्रो पार्टीको 8वटा सभासदहरू छ, तर कहिले पनि जिटिए सभा बसेर पहाडको समस्याहरूको समाधान टेबलबाट गर्ने कहिले पनि चेष्टा गरेन कसैले पनि। यदि यस्तै हो भने सडकमा उत्रेर नै नाटकै गर्नु हो भने हामी चाहिँ छौँ है भनेर सोसियल मिडियामा मात्रै प्रचार गर्नु हो भने अनि जिटिए चल्दैन भन्नु हो भने राजीनामा दिनुपर्छ। राजीनामा दिएर कमसे कम दुईटै सरकारलाई सन्देश त पुग्छ, हो जिटिए चलेको छैन, जिटिए चल्नु दिएको छैन, जिटिएले हाम्रो यहाँको थोरै डेभलपमेन्टकै लागि भए पनि जिटिए नाकामयाब रहेछ भन्ने त एउटा सन्देश त जानु पर्यो।
त्यो एउटा लास्ट अप्सन रेजिग्नेसनको। तर हरेक समस्याको लागि बारम्बार कति साल भइसक्यो, 2 साल भइसक्यो जिटिएको सभा नबसेको। जिटिएको सभा बसेर हरेक कुराको छिनाफाना हुनुपर्ने, लेखाजोखी हुनुपर्ने, तर नहुने ठाउँमा जिटिए पनि हतार हुन्छ। दिल्लीको कुन चाहिँ काण्डको लागि जिटिए लेख्नु, चिठी चपेटा गर्नु, कुचबिहारको कुन चाहिँ काण्डको लागि हतार चिठी लेखाजोखी, हामी छौँ है, हामीले बोल्दिउँ है भन्ने मात्रै। यो सबै नाटक किन जनताको अगाडि? दुःख पाइरहेछ जनताले, लड्नु परिरहेछ, भोग्नु परिरहेछ, आवाज उठाउनु परिरहेछ जनताले। तर यो थोत्रै व्यवस्था भए पनि 277 जना होडबाजीमा आएर इलेक्सनको क्यान्डिडेट लड्ने क्षमता राख्ने तिमीहरू नै हो जिटिए भित्र नि। आज जिटिएलाई कुनै पनि समस्यामा चाहिँ तान्नु नसक्नु, जिटिए सभालाई सबै, चाहे पक्षको होस् चाहे विपक्षको होस्, जिटिए सभासम्म कुरा नपुगाउनु चाहिँ प्रत्येक सभासदको पनि गल्ती हो। अनि तपाईँहरूले यो कुरालाई सच्याएर चाहिँ जिटिए सभाबाट नै कुरा अगाडि बढाउनु पर्ने तपाईँहरूको पनि दायित्व हो, ना कि जहिले तहिले सोसियल मिडिया मार्फतबाट तपाईँहरूको प्रचार गरेर हामी चाहिँ जनताको लागि छौँ है भन्ने यो नाटक चाहिँ बन्द गर्नुहोस् तपाईँहरूले।